कति पैसाको अफर गरेको थियो त्यतिखेर?
आर्यघाटमा म त्यतिखेर गएको भए पनि पैसाको चिता चाहिँ नै बन्ने पैसा अफर गरेको थियो।
बिक्री गर्न मिल्थ्यो?
मिल्दैन।
बिचमै छोडेर गयो भने?
बिचमै छोडेर गयो भने त्यो चाहिँ सबै सम्पत्ति नेपाल सरकारको हुन्छ। अर्कालाई बेच्न त पाउँदै पाउँदैन, कसरी बेच्न पाउँछ त्यो? नेपाल गभर्मेन्टको सम्पत्ति उसले भाडामा लिएको, लिजमा लिएको, त्यो चाहिँ कम्पनीले अर्को कम्पनी अर्को व्यक्तिलाई बेच्न पाउँछ? तपाईँ मेरो घर भाडा लिनुभएछ वा तपाईँ घर मैले भाडा लिएको छु, म छोडेर गएपछि त्यो घरै अर्कालाई बेच्न पाउँछु म?
तर यहाँ बिक्री भइसक्यो।
बिक्री भयो भने त्यो अवैधानिक, गैर कानुनी, त्यो ठुलो भ्रष्टाचारी कर्म हो त्यो। त्यस्तो सार्वजनिक सम्पत्ति बेच्न पाइन्छ? अनि त्यो सेयर चाहिँ मणिपाल ग्रुपबाट चाहिँ अर्को कसैलाई सेयर बिक्री गर्न पाइन्छ? कम्पनी रजिस्ट्रारले कसरी त्यो सेयर ट्रान्सफर गर्छ अर्काको नाममा? शिक्षा मन्त्रालयले कसरी सहमति दिन्छ? काठमाडौँ विश्वविद्यालयले कसरी त्यो कुरा मन्जुर गर्छ? गर्न मिल्छ? 49 वर्षको लागि दिएको हो मणिपाल ग्रुपलाई, तर मणिपाल ग्रुपले नै अर्को कुनै कम्पनीलाई सेयर दिने, सेयर बेच्ने, त्यो कम्पनी बेच्न पाउँछ? कुन शर्तमा, कुन ऐनमा, कुन कानुनमा चाहिँ बेच्न पाउँछ र त्यो सेयर चाहिँ अर्काको नाममा कम्पनी रजिस्ट्रार कार्यालयले सारिदियो? शिक्षा मन्त्रालयले के गरी अनुमति दियो? काठमाडौँ विश्वविद्यालय के हेरेर बस्यो त्यस्तो अवस्थामा? यस्तो पनि कहीँ हुन्छ?
मणिपाल मेडिकल कलेज हैन, इन्डियाको मणिपाल ग्रुपको बारेमा हैन, त्यतिखेर तपाईको नेतृत्वमा एउटा समिति बनाएको थियो हैन, त्यो समितिमा के भएको थियो, कतिजना हुनुहुन्थ्यो, त्यो अलिकति भनिदिनुहोस् न।
मलाई लाग्छ 51 साल मङ्सिरमा मध्यावधि निर्वाचन भयो प्रतिनिधि सभाको है। नेपाल कम्युनिस्ट पार्टी एमाले सबभन्दा ठुलो पार्टीको रूपमा निर्वाचित भयो प्रतिनिधि सभामा र प्रतिनिधि सभामा ठुलो पार्टी भए बापत उसले सरकार बनाउने अवसर प्राप्त गर्यो। मनमोहनजीको नेतृत्वमा सरकार बन्यो एमालेको। त्यही बिचमा अब झापाबाट तीनजना साथीहरू, सीपी मैनाली, आरके मैनाली, केपी ओली, तीनजना चाहिँ त्यो क्याबिनेटमा पर्नुभयो। ती तीनजना साथीहरू त्यो मन्त्री परिषदमा भएपछि अब म चारजना एउटै जिल्लाबाट, त्यो स्वाभाविक पनि भएन, सम्भव पनि हुने कुरा भएन। त्यसपछि म त्यतिखेर संसदीय दलको मुख्य सचेतक भएँ है। अब त्यही बिचमा यो त्योभन्दा अगाडि यो मेडिकल कलेजहरू विभिन्न ठाउँमा प्राइभेट सेक्टरमा खुलिँदै थिए हैन। चितवनमा थियो, पोखरामा मणिपाल ग्रुप थियो, त्यस्तै चाहिँ नेपालगञ्जको कोहलपुरमा पनि थियो। तीन चार ठाउँमा बहुदल आइसकेपछि 48 सालको निर्वाचनपछि गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री भएपछि अनि रामहरि शर्मा, त्यसपछि गोविन्दराज जोशीजी शिक्षा मन्त्री भएपछि त्यही बिचमा चाहिँ हैन इन्डियाका विभिन्न ग्रुपहरूले चाहिँ नै मेडिकल कलेज नेपालमा खोल्न सुरु गरे हैन। तर त्यतिखेरसम्म मेडिकल कलेज प्राइभेट सेक्टरमा कसरी खोल्ने, त्यो खोल्दाखेरि के नियम हुने, कसरी त्यसको एउटा व्यवस्थित रूपमा त्यसलाई चलाउने, शिक्षा मन्त्रालयको के भूमिका हुने, सम्बन्धन कहाँबाट कसरी लिने, यस्तो कुराहरू केही पनि थिएन, कुनै आधारै थिएन, कानुनी रूपमा नीतिगत रूपमा त्यस्तो आधार थिएन। अनि काठमाडौँ विश्वविद्यालय पनि त्यही बहुदल आइसकेपछि हैन 48मा त्यो स्थापना भयो र संसदबाट त्यो काठमाडौँ विश्वविद्यालय सम्बन्धी ऐन पास भयो र काठमाडौँ विश्वविद्यालय पनि सुरु भयो। अब यो काठमाडौँ विश्वविद्यालय सुरु भइसकेपछि अनि इन्डियन ग्रुपहरू चाहिँ मेडिकल कलेज हैन नेपालमा खोल्न, विदेशी विद्यार्थीहरू चाहिँ बाहिरबाट, इन्डियाबाट पनि, इन्डियादेखि बाहिरबाट पनि विद्यार्थीहरू ल्याउन र पढाउन, त्यो हिसाबले उनीहरूको यहाँ धेरै प्रयत्न भयो हैन। तर त्यसको कुनै विधि व्यवस्था केही पनि थिएन। त्यत्तिकै त्यो कम्पनीहरूसँग, ग्रुपहरूसँग हैन अनि शिक्षा मन्त्रालयले सम्झौता गर्ने, काठमाडौँ विश्वविद्यालयले क्लास सञ्चालन गर्न दिने जस्ता कामहरू चाहिँ नै विभिन्न ठाउँमा, विभिन्न चितवनमा, मणिपालको पोखरामा अनि कोहलपुरमा, यी विभिन्न ठाउँमा चाहिँ नै सुरु भए। त्यो बिचमा अब हामी त प्रतिपक्षमा थियौँ हैन, एमाले प्रतिपक्षमा थियो, म पनि प्रतिपक्षको सांसद चाहिँ थिएँ। हामीले त्यसबारेमा कुराहरू उठायौँ हैन, तर उठे पनि त्यसले कुनै आकार ग्रहण गर्न सकेन, कुनै रूपरेखा दिन सकेन। त पछाडि 51मा मध्यावधि निर्वाचन भयो, नेकपा एमाले सरकारमा आयो अथवा सरकार उसले बनायो, म चाहिँ प्रमुख सचेतक बनिसकेपछि अनि मेरै पहलमा त्यो एउटा यो अब मेडिकल कलेजहरू त सुरु भइसकेको छ, कति ठाउँमा क्लासै चलाइरहेको छ, सरकारी सम्पत्तिहरू सरकारी जग्गाहरू चाहिँ नै त्यो मेडिकल कलेजहरूलाई दिइराखेको छ, कतै सडक विभागको जग्गा, कतै कसको जग्गा, कतै कसको जग्गा चाहिँ नै दिइराखेको छ, कतै चाहिँ आर्मीको रेन्जभित्रको जग्गा दिइराखेको छ, अस्तव्यस्त भद्रगोल छ, उनीहरूले क्लास पनि चलाइरहेको छन्। यस्तो अवस्थामा मैले आफैले क्याबिनेटमा भने, प्रधानमन्त्रीलाई भने, साथीहरूलाई सबैलाई भनिसकेपछि अनि मेरो संयोजकत्वमा म त्यतिखेर संसदीय दलको नेकपा एमालेको मुख्य सचेतक थिएँ, अनि मेरो संयोजकत्वमा एउटा समिति बन्यो है। समितिमा मलाई लाग्छ डाक्टर वंशीधर मिश्र पनि त्यहाँ हुनुहुन्थ्यो होइन। उहाँ त्यतिखेर चुनाव त उहाँले 48 सालमा त जित्नुभएको थियो रौतहटबाट, 51मा जित्नुभयो जस्तो लाग्दैन है। अनि उहाँ एमालेकै सांसद हुनुहुन्थ्यो पहिले, पछि जिते जस्तो लाग्दैन 51मा। राजनीतिक रूपमा भन्दाखेरि उहाँ हुनुहुन्थ्यो। त्यसपछि अरू चाहिँ शिक्षा मन्त्रालयका उच्च कर्मचारीहरू, स्वास्थ्य मन्त्रालयको भने उच्च सहसचिव लेभलका, सचिव लेभलका कर्मचारीहरू अनि डाक्टरहरू होइन, विभिन्न डाक्टरहरू, मलाई लाग्छ डाक्टर हेमाङ्ग दीक्षित अनि मणिन्द्र बराल जस्ता डाक्टरहरू होइन। अनि त्यसपछि काठमाडौँ विश्वविद्यालयको पनि प्रतिनिधि मलाई लाग्छ डाक्टर सीताराम अधिकारीजी हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, उहाँ त्यतिखेर रजिस्ट्रार हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। अब यसरी चाहिँ नै 11-13 जना कतिको हो एउटा समिति बन्यो हेर्नुहोस् होइन। त्यो समितिले 2-2.5 महिना समय लिएर बडो मेहनत गरेर एउटा प्रतिवेदन तयार गर्यो र त्यो प्रतिवेदन सरकारलाई बुझायो। अनि त्यसले त्यो चाहिँ मन्त्री परिषदले पनि एप्रुभड गर्यो होइन। अनि त्यसपछि त्यो समितिको हामीले बुझाएको शर्त जुन हामीले त्यहाँ राखेका थियौँ त्यो शर्त पुरा गरेकाहरू चाहिँ सञ्चालन भए, ती शर्त पुरा नगरेकाहरू चाहिँ क्लास सुरु गरे पनि स्थगन भयो। जस्तो मलाई लाग्छ चितवनको एउटा कलेज, भरतपुरको होइन, अर्को नेपालगञ्जको चाहिँ, अनि यी दुईवटा चाहिँ कुनै हालतमा त्यो चाहिँ कलेज सञ्चालन गर्ने आधार पुगेको थिएन, त्यसकारण यिनीहरूलाई त क्लास सञ्चालन गर्नु दिनु हुँदैन भनेर हामीले सिफारिस गऱ्यौँ। त मणिपालको चाहिँ एकातिर त्यो मणिपाल ग्रुप इन्डियामा पनि मेडिकल कलेज चलाइराखेको ग्रुप रहेछ त्यो होइन, अलिक नाम चलेकै ग्रुप पनि रहेछ त्यो। त्यो यहाँ आएर पनि त्यसले अरूभन्दा
व्यवस्थित तरिकाले
अलिकति त्यस्तो धेरै व्यवस्थित त होइन त्यो पनि होइन, तर अरू भरतपुर, चितवन अनि बाँके, कोहलपुरतिर सुरु गरेको भन्दा यसले चाहिँ अलिक व्यवस्थित पुरानो आफ्नो अनुभव पनि उता पनि चलाइरहेको हुनाले, यसले गरेको हुनाले हामीले सर्टेन कन्डिसन पुरा गर्ने गरी प्रोभिजनल चाहिँ नै होइन सम्बन्धन दिने भनेर चाहिँ नै हामीले सिफारिस गऱ्यौँ। त्यो सिफारिस त गरियो समितिबाट, तर पनि त्यो शिक्षा मन्त्रालयमा अलिकति त्यहाँ टेक्निकल्ली चाहिँ नै त्यहाँका साथीभाइ अलिक के के स्वार्थ थियो होइन, हामीले सिफारिस गर्न पनि नपाउँदाखेरि उनीहरूले सम्बन्धन दिएर चाहिँ नै पठाइदिएको थियो। मितिहरू झन्डै झन्डै एकै दिन जस्तो देखिन्छ है, त त्यो स्थितिले दिएको हो। तर त्यसमा के थियो भन्दाखेरि मलाई लाग्छ झन्डै 400 भन्दा बढी रोपनी जग्गा होइन उनीहरूले अकुपाई गरेको थियो होइन, 400 भन्दा बढी होइन, प्लस मलाई एक्ज्याक्ट फिगर थाहा छैन होइन, 400 भन्दा बढी रोपनी जग्गा उनीहरूले लिएको थियो सरकारी जग्गा सरकारसँग होइन।
446 रोपनी
त्यो जग्गालाई हामीले 49 वर्षको टाइम चाहिँ निर्धारण गऱ्यौँ होइन, र प्रति रोपनी सर्टेन एमाउन्ट होइन प्रत्येक वर्ष, अब मलाई फिगर थाहा छैन अहिले, त्यो पुरानो भयो, 80,000 होला कति होला, त्यो डकुमेन्ट हेरेपछि मात्रै भन्न सकिने कुरा भयो।
80,000
अनि सर्टेन एमाउन्ट चाहिँ प्रति वर्ष प्रति रोपनी सरकारलाई बुझाउनु पर्ने होइन। अनि त्यो छोडेर जाँदाखेरि त्यो कलेज 49 वर्षपछि मेडिकल त्यो मणिपाल ग्रुपले नै मेडिकल कलेज सञ्चालन गर्छु भन्यो भने पनि त्यसलाई रिभाइज गर्ने होइन, त्यहाँको जग्गाको अवस्था त्यहाँको सबै स्थिति गरेर चाहिँ नै दुई पक्षको बिचमा 49 वर्षपछि फेरि सम्झौता हुने, उसले छोडेर जाने हो भने त्यहाँको भौतिक संरचना त्यो जग्गा त्यहाँको सबै कुरा सरकारलाई चाहिँ स्वतः सरकारलाई बुझाउनु पर्ने, सरकारको हुने, त्यसबापत सरकारले केही दिने उसलाई चाहिँ नै मणिपाल ग्रुपलाई केही दिनु नपर्ने त्यो शर्तबन्दी होइन। अनि त्यसपछि त्यो उसलाई जुन जग्गाको जग्गा बापतको जुन भाडा भनौँ, महसुल भनौँ, त्यो पनि सर्टेन वर्षपछि पुनरावलोकन गरेर त्यो थपिनुपर्ने, बढ्दै जाने त्यो समेत व्यवस्था, अरू थुप्रै व्यवस्था, त्यसका मापदण्डहरू, भौतिक संरचनाको कुराहरू भए, अनि पठन पाठनको स्तरको कुरा भए, विद्यार्थी सङ्ख्या पनि चाहिँ नि योभन्दा यतिभन्दा बढाउन नपाउने सर्टेन समयसम्म, त्यसपछि भौतिक पूर्वाधारहरू, ल्याबहरू, तमाम कुराहरूको व्यवस्था गरेपछि अनि जाने भनेर दिएको।
बढ्दै जाने।
त्यतिखेर पनि शिक्षा मन्त्रालयमा पहिलेदेखि नै इन्ट्रेस्ट चाहिँ नि शिक्षा मन्त्रालयका साथीभाइको चाहिँ अलिक बढी इन्ट्रेस्ट त्यहाँ जागिसकेको रहेछ, के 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 गरेर होइन। त्यो त 2 वर्ष अगाडि 3 वर्ष अगाडिदेखि नै त्यो मन्त्रालयमा घुसपैठ भइसकेको थियो त्यो होइन, र उनीहरूले क्लासै सुरु गरेको थिए। अनि त्यस्तो अवस्थामा त्यहाँ हामीले सिफारिस गरेको भन्दा पनि केही केही फरक पार्न पनि कोसिस गरे, अनि
भनेपछि तपाईँको प्रतिवेदनले सिफारिस गरेको भन्दा फरक पार्न
भने अलिअलि फरक पार्न, हतार गर्न, त्यो प्रतिवेदनमा चाहिँ अलिक चाहिँ स्पष्ट रूपमा किटानी गरेर लेख्न नदिने होइन, त्यस्तो पनि प्रयत्न भयो। तर म आफै संयोजक भएको हुनाले अब त्यो मेरो स्वभाव, मेरो अवस्था सबै बुझेको, म पार्टीको पनि अलि होइन एउटा चाहिँ आन्दोलनबाट आएको, मेरो क्षेत्र पनि शिक्षा नै भएको हुनाले र त्यो शिक्षा मन्त्रालयसम्मसँग 36 सालदेखि 47 सालमा त त्यो शिक्षक आन्दोलनको नेता भएर त्यहाँ लडिरहेको, आन्दोलन गरिरहेको, जेल परेको तमाम भएको हुनाले अब मसँग त उनीहरूले त्यसरी गर्न सक्ने स्थिति थिएन। किन म विपक्षीमा हुँदाखेरि, पञ्चायतकालमै हुँदाखेरि पनि टफ बार्गेनिङ गरेर सम्झौता गर्ने एउटा स्थितिमा म पुगिसकेको, अब म आफै पावरमा थिएँ त्यतिखेर होइन। त्यो जति गरे पनि त्यहाँ पार चाहिँ लागेन। त्यही पनि अब अलिअलि त त्यहाँ जति जुन मात्रा जुन स्तरमा मैले सोचेको थिएँ, अब त्यो त त्यहाँ बस्ने अरू साथीहरूको पनि कुराहरू के के आउँथ्यो, के के हुन्थ्यो, त्यो म सम्झिन्छु। अहिले सबै कुरो सार्वजनिक गर्न पनि पुरानो पनि भयो, आवश्यकता पनि म ठान्दैन। ती यसरी त्यो मणिपाल ग्रुपले सम्बन्धन प्राप्त गरेको विथ कन्डिसन
मैले यसलाई यसरी बुझ्दाखेरि हुन्छ, तत्कालीन अवस्थामा तपाईँको संयोजकत्वमा गठन भएको जुन प्रतिवेदन तयार गर्नुभएको थियो 49 वर्षको लागि मणिपाललाई यहाँ कलेज सञ्चालन गर्न दिने एक, दोस्रो
भन्नु न। यस, त्यसले दुईवटा कुरा पालन गर्नुपर्छ। एउटा त श्रीमान सरकारको रुल नियम पालन गर्नै पर्यो होइन, त्यो हामीले दिएको जुन प्रतिवेदन छ त्यसका शर्तहरू पालन गर्नु पर्यो। तेस्रो, जुन विश्वविद्यालयबाट उसले सम्बन्धन लिने हो त्यो विश्वविद्यालयको ऐन कानुन निर्देशन पनि पालन गर्नु पर्यो। तिनवटा कुरा, एउटा नेपाल श्री 5को सरकारको नीति नियम र निर्देशन जे भनौँ न, त्यो त कन्टिन्यू नै हो, सरकार त कन्टिन्यू हुन्छ, सरकारको नीति नियम निर्देशन होइन एउटा।
तीनवटा कुरामध्ये तत्कालीन श्री 5को सरकार, अहिलेको नेपालको सरकार
दोस्रो, सम्बन्धित विश्वविद्यालय जहाँबाट उसले सम्बन्धन लिने हो त्यसको नियम नीति निर्देशन ऐन कानुन। तेस्रो, हामीले दिएको जुन प्रतिवेदन थियो होइन, मेरो संयोजकत्वमा बनेको, जो चाहिँ शिक्षा मन्त्रालयले एप्रुभ गरेको र पछि मन्त्री परिषदले पनि एप्रुभ गरेको, त्यसका शर्तहरू पनि उसले पालन गर्ने गरी उसलाई अस्थायी एक वर्षको लागि एक प्रकारको परीक्षणको लागि चाहिँ नै सम्बन्धन दिएको हो त्यो। त्यहाँ विवाद चाहिँ के हो भने हामीले एउटा ग्रुप मात्रै चलाउने भनेका थियौँ होइन, 50 जना जति मात्रै, मलाई लाग्छ त्यहाँ पछि 100 जना दिएको थियो। किन उनीहरू त बढीभन्दा बढी विद्यार्थी ल्याउँदाखेरि पैसा आउँथ्यो एक सय होइन।
100 जनाको अनुमोदन।
त्यहाँ मलाई चाहिँ मैले सुरुमा एउटा 50 मात्रै दिउँ भन्ने थियो है। अब पछाडि हामीले त्यो नम्बरै चाहिँ तोक्यौँ कि तोकेनौँ मलाई याद भएन होइन। पछाडि शिक्षा मन्त्रालय र काठमाडौँ विश्वविद्यालयले दुईवटा चाहिनेले 100 जना दुई ब्याच भन्नुहोस् न, दुई सेक्सन दुईवटा ग्रुप होइन चलाउने सम्बन्धन दिए जस्तो लाग्छ। भन्नु
तपाईँहरू त्यति दुःख गरेर प्रतिवेदन बनाउनु भयो, क्याबिनेटबाट त्यो अनुमोदन पनि भयो, तर अहिले 3 वर्ष अगाडि त्यो मणिपाल मेडिकल कलेज बिक्री भयो।
मलाई थाहा छैन,
थाहा छ यसको बारेमा? बिक्री गर्न मिल्थ्यो
मिल्दैन। उसले छोडेर गएपछि त त्यो उसले चलाउने 49 वर्ष पुरा भइसकेपछि उसले चलाउने हो भने पुनः सम्झौता गर्नुपर्छ।
49 वर्षपछि बिचमै छोडेर गयो भने
पछि बिचमै छोडेर गयो भने त्यो चाहिँ सबै सम्पत्ति नेपाल सरकारको हुन्छ होइन। त्यसबापत उसले त्यहाँ जति भौतिक संरचनाहरू बनाएको छ त्यसबापत नेपाल सरकारले केही दिनेवाला छैन, दिनु पनि पर्दैन भनेर उसले कबुल गरेको छ, त्यो सम्झौता उसले स्वीकार गरेको छ होइन। अनि उसले अर्कालाई बेच्न त पाउँदै पाउँदैन, कसरी बेच्न पाउँछ त्यो? नेपाल गभर्मेन्टको सम्पत्ति उसले भाडामा लिएको, लिजमा लिएको, त्यो चाहिँ कम्पनीले अर्को कम्पनी अर्को व्यक्तिलाई बेच्न पाउँछ? तपाईँ मेरो घर भाडा लिनुभएछ वा तपाईँ घर मैले भाडा लिएको छु, म छोडेर गएपछि त्यो घरै अर्कालाई बेच्न पाउँछु म?
तर यहाँ बिक्री भइसक्यो।
मलाई थाहा छैन त्यो बिक्री भयो भने त्यो अवैधानिक, गैर कानुनी, त्यो ठुलो भ्रष्टाचारी कर्म हो त्यो।
यसलाई
त्यस्तो पनि काहीँ हुन्छ? त्यो त उसले छोडेर गएपछि उसले त्यहाँ चलाउन्जेलीसम्म 49 वर्ष चलाउन पायो, त्यो पनि त्यो शर्त अनुसार होइन। प्रत्येक रोपनीको हरेक वर्ष चाहिँ नि सर्टेन पैसा दिनुपर्छ, प्रत्येक 5 वा 10 वर्षमा त्यो रिभाइज हुनुपर्छ, थपिँदै जान्छ। अनि त्यस हिसाबमा हो, त्यत्तिकै त्यो त होइन। पहिले त त्यो हामी समिति नबनाउन्जेलीसम्म भद्रगोल थियो होइन। पछि पनि धेरै त्यो मेडिकल क्षेत्रमा काम गर्ने त्यतिखेर र पछिसम्म पनि साथीहरूले तपाईँले जे बनाइदिनु भयो त्यसले चाहिँ नि एउटा मार्गदर्शनको काम गर्यो, एउटा आधार चाहिँ नि प्राइभेट मेडिकल कलेजको लागि एउटा आधार चाहिँ नि भयो। त्यतिखेर तपाईँले बडो मेहनत गर्नुभयो भनेर भन्नुहुन्थ्यो। अब त्यो मनको कुरा गर्नुभयो कि मेरो अगाडि म पावरमा भएको बेलामा मलाई सुर्क्याउन फुर्क्याउन गरेको उहाँहरू जान्नुहोस्। तर त्यो चाहिँ मलाई आफैलाई भन्नुहुन्छ भने त्यो मैले गरेका धेरै कामहरूमध्ये त्यो पनि एउटा मलाई राम्रै काम गरेँ जस्तो मलाई लाग्छ अहिले पनि। हेर्नुहोस् है, त्यो गर्दाखेरि मैले धेरै व्यवधानहरू पनि पाएको छु। हेर्नुहोस्, पार्टीभित्रैबाट यो गर्न पाइँदैन, यो गर्न हुँदैन। म अहिले सम्झिन्छु तपाईँले भन्दाखेरि होइन, कोही यो दुनियाँमा छैन, नेपालका ठुल्ठुला उद्योगपति व्यापारीहरू चाहिँ नै होइन, त्यो उद्योगपति व्यापारीहरूले चाहिँ नि म माथि आग्रह गरेका भनेका शब्दहरू, इन्डियन एम्बेसडरले चाहिँ नि मसँग कुरा गरेको उसले भनेका होइन भनेका शब्दहरू मैले त्यतिखेर कति दुई तिनजनालाई त ठुला व्यापारी जो उद्योगपति यो दुनियाँमा छैनन् उनलाई त भने म एउटा चाहिँ विकसित हुँदै गरेको इमर्जिङ एउटा नेकपा एमाले कार्यकर्ता हो। मैले अलिक लामो सपना देखेको छु। अहिले यो होइन, यो कुनै लोभ लालचमा मलाई फसाउने र काम चाहिँ नगर, म फस्नेवाला छैन।
भनेपछि तत्कालीन अवस्थामा लोभ पनि देखाइएको थियो।
हजुर, लोभ मात्रै हो र पार्टीबाट पार्टी लोभ त देखाए देखाए पार्टीबाट यो गर्नु हुँदैन भनेर पार्टीका केही केही बड्कै नेताहरू जो अहिले पनि हुनुहुन्छ होइन, मनमोहनजी त यो दुनियाँमा रहनु भएन, उहाँले त भन्नु भएन, अहिले पनि भएका कता कता पार्टीमा अहिले भएका नेताहरू जो अहिले पनि आन्दोलन पार्टीमै हुनुहुन्छ उहाँहरूले त गर्नै भएन भनेर पनि मलाई बोलाएर होइन सम्झाउने बुझाउने यो हुँदैन भनेर भन्ने तहसम्मको गर्नुभयो। इन्डियन लबी पनि खुब लाग्यो हेर्नुहोस् है।
एम्बेसीले पनि लाग्यो।
एम्बेसडर त सिधै चाहिने 3-4 पल्टै चाहिने भेटे उनले होइन। अनि त्यो लागे, मलाई लाग्छ कि विराजन थियो कि को थियो को नि, I don't know, अहिले मैले बिर्सेँ। तर चाहिँ इन्डियन एम्बेसी पनि लागे। त्यो इन्डिपेन्डेन्ट डेमा चाहिँ नि भेटेर चाहिँ बेग्लै 10-15 मिनट साइडमा चाहिँ कुरा गरेको अहिले तपाईँले भनेपछि म झल्ल लाउँछु। म माथि त्यतिखेर त्यो खालको प्रतिवेदन नदिनुहोस् होइन, चितवन र त्यो कोहलपुरको क्यान्सल गर्न सिफारिस नगर्नुहोस्, कमसेकम त्यसलाई शर्त राखेर चल्न दिनुहोस् भन्दा ठुलो प्रेसर थियो नि। तर मैले त्यो मैले मानिनँ त्यो।
तर त्यही कलेज तपाईँले त्यत्रो दुःख गरेर तपाईँहरूको टिमले त्यो प्रतिवेदन बनाइयो, तर त्यो कलेज बिक्री भइसक्दाखेरि नेपाल हो भने नेपाल सरकारको सम्पत्ति हो नि त, सार्वजनिक सम्पत्ति बिक्री भइसक्दाखेरि नमजा लाग्छ नि।
त्यो त कुरै भएन, स्वाभाविक रूपमा लाग्छ नभए। अब त्यो त हेर्नुहोस्, अहिले त देशै बेच्दैछन्। अब त्यो 400-500 रोपनी जग्गा बेच्ने, त्यहाँ भएको चाहिँ भौतिक संरचना बेची खाने त यी अहिलेका राजनीतिज्ञहरूलाई, नेताहरूलाई, अहिलेका मान्छेहरूलाई त के लासरमै भएन नि। दुःख त किन लाग्दैन? नेपालको 1 इन्च माटो अथवा एउटा सानो सम्पत्ति पनि होइन दुरुपयोग भयो, अर्काले चाहिँ बेफाकमा चाहिँ लियो भने एउटा देशभक्त नागरिकको लागि त्योभन्दा पीडाको कुरा के हुन्छ भन्नुहोस् त होइन। मैले दुःख गरे पनि नगरे पनि, तपाईँले दुःख नगरे पनि गरे पनि, गलत ढङ्गले भ्रष्टाचार गरेर अनियमित, अवैधानिक अथवा त्यसैलाई वैधानिकै बनाएर भए पनि त्यस्तो सार्वजनिक सम्पत्ति बेच्न पाइन्छ? अनि त्यो सेयर चाहिँ मणिपाल ग्रुपबाट चाहिँ अर्को कसैलाई सेयर बिक्री गर्न पाइन्छ? कम्पनी रजिस्ट्रारले कसरी त्यो सेयर ट्रान्सफर गर्छ अर्काको नाममा? शिक्षा मन्त्रालयले कसरी सहमति दिन्छ? काठमाडौँ विश्वविद्यालयले कसरी त्यो कुरा मन्जुर गर्छ? गर्न मिल्छ? 49 वर्षको लागि दिएको हो मणिपाल ग्रुपलाई। 49 वर्षपछि यदि ऊ नचलाउने हो भनेदेखि त्यो सबै सम्पत्ति सरकारको हुन्छ। अब सरकारले के गर्ने भन्ने सरकारले निर्णय गर्ने कुरा आफ्नो कुरा हो त्यो। तर मणिपाल ग्रुपले नै अर्को कुनै कम्पनीलाई सेयर दिने, सेयर बेच्ने, त्यो कम्पनी बेच्न पाउँछ? कुन शर्तमा, कुन ऐनमा, कुन कानुनमा चाहिँ बेच्न पाउँछ र त्यो सेयर चाहिँ अर्काको नाममा कम्पनी रजिस्ट्रार कार्यालयले सार दियो, शिक्षा मन्त्रालयले के गरी अनुमति दियो, काठमाडौँ विश्वविद्यालय के हेरेर बस्यो त्यस्तो अवस्थामा? यस्तो पनि कहीँ हुन्छ?
यो यदि यो भएको हो, तपाईँले भनेको कुरा सत्य हो र यो भएको हो भने यो त ठुलो चाहिने मतलब अपराध भयो, भ्रष्टाचार भयो, ठुलो पैसाको चलखेल भयो। हेर्नुहोस्, अब बिक्री कतिमा भयो त्यो पनि थाहा छैन। अहिलेको त्यहाँको 446 जग्गा रोपनी जग्गा त्यसमा भएको स्वामित्व चाहिँ अर्काका नाममा सारिदिँदाखेरि कति अरबको सम्पत्ति भयो होला त्यो भन्नुहोस् त।
झन्डै मोटामोटी 10 अर्ब बराबरको सम्पत्ति भन्छन्, बिक्री भनेको 3 अर्ब 40 करोडमा बिक्री भयो।
अब भन ल भन्नुहोस्, अब 10 अरबको ठाउँमा 7 अरब भए पनि त्यो त सार्नै पाइँदैन, बेच्नै पाउँदैन नि उसले। त्यो त सरासरी चाहिँ अवैधानिक र अपराधी काम हो। त्यहाँ जो जो संलग्न भएका छन् ती जस्ता चाहिँ अब हुन त ठुल्ठुलो त्योभन्दा ठुला अपराध गरेका छन्, यिनलाई लाज छैन है, तर त्योभन्दा चाहिँ ठुलो अपराध र मेरो लागि त्यो पनि एउटा ठुलो पीडाको विषय हो, दुःखको विषय हो। हेर्नुहोस्,
अहिलेका राजनीतिक दलहरू म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, सबै राजनीतिक दलका नेताहरूले भनेर उनीहरूले यसको बारेमा बोल्नुपर्छ वा पर्दैन?
अब भ्रष्टले भ्रष्टाचारको विरुद्धमा बोल्नुपर्छ भनेर भन्नु त के अर्थ हुन्छ र? त्यो बिना चाहिँ त्यो आर्थिक चलखेल त्यस्तो काम भयो त? प्रमाण नहोला तर हुन्छ त्यस्तो काहीँ? त्यो पटक्कै भएन हेर्नुहोस् है। अनि भ्रष्टाचारीहरूले भ्रष्टाचारको विरुद्धमा के बोल्छन्? बोल्नु त पर्थ्यो नि, उनको दायित्व हो, जिम्मेवारी हो, तर उनीहरू आफै भ्रष्टाचार गरिरहेका छन्, भ्रष्टाचारीका नायकी उनीहरू पनि छन्। अनि के बोल्छन्? बोल्छन्, बोल्यो भने पनि मान्छेले पत्याउँछ, सुन्छ, सुन्छ भन्नुहोस् त। त्यस कारण यो त अब पब्लिक एउटा चाहिँ विषय भयो होइन। तपाईँहरू जस्तो यङ पिपुलहरूले, तपाईँहरू जसरी अनुसन्धान तपाईँहरूले जसरी लाग्नु भएको छ, तपाईँसँग अस्ति पनि सामान्य कुरा हुँदाखेरि बहुत राम्रो विषय चाहिनेमा तपाईँ लाग्नुभएको छ, यसलाई एक्सपोज गर्ने, यसलाई त्यसलाई चाहिने जोगाउने तपाईँहरू जस्ता साथीहरूको काम हो। यो सरकारमा बसेका राजनैतिक पार्टीका नेता भएका मान्छेहरूबाट त म कुनै आशा गर्दैन।
जस्तो हामीसँग त अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ नि त, यिनीहरू पनि छानबिन गर्नुपर्ने हो वा होइन?
कानुनी रूपमा त, कानुनी र संवैधानिक रूपमा त गर्नुपर्ने हो होइन, तर खरदार र सुब्बा बढीमा शाखा अधिकृतलाई कारवाही गरेर देशका प्रधानमन्त्री मन्त्रीलाई जोगाउने काम पनि यिनै संस्थाहरूले गरिरहेका छन् हेर्नुहोस् होइन। अनि यो अहिलेसम्म तपाईँले हिजो मात्रै चाहिने ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट चाहिने हेरिसक्नुभयो है।
इन्टरनेसनल हेरिसक्यो,
अनि नेपाल कुन ठाउँमा छ त? अति भ्रष्टाचारी देशमा परेको छैन? एभरेजमा 42 अङ्क ल्याउनु पर्ने नेपाल कतिमा छ? 34मा, 34 अङ्क। 142 कै कति देशको, कतिको देशको चाहिने उनीहरूले त्यो आँकडा निकाल्दाखेरि नेपाल कति छ? 107 हो कि 124 कति छ? अब बुझ्नुहोस्, त्यो पनि त केही न केही एउटा आधार त हो नि त होइन। जहिले पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले त भ्रष्टाचारको चाहिने एउटा अनुसन्धान गरेर चाहिने निकालिराखेको छ होइन।
एउटा अनुसन्धान गरेर रिपोर्ट सार्वजनिक।
अनि अब यस्तो त देश छ, यस्तो त हामीले व्यवस्था लिएर आयौँ, हामी लड्ने, म पनि लड्ने हो, जेल जाने हो, लड्ने हो, पञ्चायत फाल्ने हो, राजतन्त्र पनि गलत हो भन्ने हो। तर आज हेर्नुहोस् त मुलुक डुबाएको, कुनै संस्था बाँकी राखेनन् यिनले, अब त्यो पनि खाएछन्।
जस्तो म आफ्नो अनुभव सेयर गर्दैछु, म जब शिक्षा मन्त्रालयमा गएँ तपाईँको प्रतिवेदन दिनुहोस् भनेर, अनि प्रतिवेदनै छैन भनेर भन्छ कि।
त्यहाँ त गजब के थियो भने म दोस्रोपल्ट शिक्षा मन्त्री हुँदाखेरि 29 बुँदे एउटा निर्णय गरेको थिएँ कि मैले, मलाई लाग्छ 29 बुँदाको एउटा निर्णय गरेको थिएँ। त्यो खेलकुदसँग शिक्षासँग थियो, सुधारका कुराहरू थियो, मैले मात्रै निर्णय गर्ने, त्यो मैले क्याबिनेटमा गएर पास गरेँ। लोकेन्द्रजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि, क्याबिनेटमा पनि पास भयो त्यो। मलाई लाग्छ त्यो राजपत्रमा पनि क्याबिनेटबाट पास भएको त निस्किनु पर्ने हो होइन कि। पछि त्यो मैले आफै खोजेँ, मैले आफै बनाएँ, आफै निर्णय गरेँ, आफै मन्त्री परिषदमा प्रस्ताव लिएर गएँ, पारित गरेँ। त्यो खोजेँ मैले एक कपी, मसँग पनि यहाँ मैले भेटिनँ। डेरा सर्दा सर्दा अहिले पो यो थोत्रो घर चाहिने यसो 2-4 वर्ष भयो घाम पानी छेकेर आएछ। यो सर्दा सर्दा त्यो काम मिसप्लेस भयो। हेर्नुहोस्, मन्त्रालयमा अनेक गरेँ, ए सर अब कहाँ मन्त्रालय, हजुर हुँदा केशर महल थियो, त्यहाँबाट यता आयो यता आयो, कहाँ पऱ्यो कहाँ पऱ्यो भन्छ। त्यो देखाउन चाहँदैन, किनभने त्यहाँ त केही ठोस कुराहरू छन्। अहिले त्यसको विरुद्धमा तमाम कामहरू भएको छ। हेर्नुहोस्, अब तपाईँले कसरी पाउनुभयो मलाई थाहा छैन, यो पनि कसरी दिएछन् तपाईँलाई।
होइन, यो त 3-4 ठाउँमा छ। एउटा त शिक्षा मन्त्रालयमा छ, अर्को काठमाडौँ विश्वविद्यालयमा छ, अर्को त्यो मणिपाल कलेजमै पनि त त्यो सम्बन्धन दिँदाखेरि नै त देवी ओझाको प्रतिवेदन यसै साथ संलग्न राखेर पठाइएको छ भनेर चिठी लेखेको छ नि काठमाडौँ विश्वविद्यालयले, त्यहाँ पनि छ नि त। तर कसैले तपाईँहरूलाई सजिलै गरी दिँदैनन्। हेर्नुहोस्
काठमाडौँ विश्वविद्यालयले त डकुमेन्टै दिएन, मलाई थाहा छैन।
के भन्छ
हामी जाँदाखेरि काठमाडौँ
तपाईँले चाहिँ काठमाडौँ विश्वविद्यालयको ऐन कानुन नियम निर्देशन अनुसार होइन सम्बन्धन प्राप्त भएका मिति अनुसार पालन गर्नुपर्छ। साथै
18 र 19 नम्बर
सांसद देवीप्रसाद ओझाको संयोजकता बनेको आयोग वा समितिको होइन सुझाव प्रतिवेदनको सुझाव शर्त पनि तपाईँले पालन गर्नुपर्छ। त्यो प्रतिवेदन यसै साथ संलग्न छ अनि भनेर त्यो मेडिकल कलेज मणिपाललाई लेखेको छ कि छैन चिठी भन्नुहोस् त। अनि त्यो लेखेपछि त्यो चाहिँ कहाँ थियो त? अनि त्यो काठमाडौँ विश्वविद्यालय यसै साथ संलग्न छ भनेपछि उसँग एक कपी नभइकन यसै साथ संलग्न कसरी राख्यो त? अनि यस्तो यो सब जाली कृत्य, यी विश्वविद्यालयहरू पनि यस्तो ढङ्गका चाहिँ कृत्य काइते कुरा गरेर हुन्छ?
विश्वविद्यालय नै कृत्य गर्न थाल्यो,
अब कृत्य काइते कुरा भएन। विश्वविद्यालय भने त एकदम त्यो त कस्तो भन्दाखेरि मान्छेको आचरण होइन, ज्ञान मात्रै होइन, आचरण संस्कार पनि सिकाउने ठाउँ हो नि त्यो त।
सिकाउनु पर्ने।
इमान जमान सिकाउने ठाउँ हो नि त्यो त, होइन भन्नुहोस् न। किताबको कुरा मात्रै होइन नि, जीवन निर्माणको, जीवन पद्धतिको, जीवन प्रक्रियाको, जीवनमा एउटा होनहार नागरिक बनाउने, अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिष्ठा ख्याति आर्जन गर्ने नागरिक बनाउने थलो हो नि विश्वविद्यालय। त्यसले पनि यस्ता मुलाकाती कुरा गरेर हुन्छ त? अनि उसले लेखेको चिठी छ मणिपाल ग्रुपलाई, देवी ओझाको प्रतिवेदन यसै साथ संलग्न गरी पठाएछ भनेपछि अनि उसँग नभइकन के संलग्न गरेर पठाए त? तर हेर्नुहोस्, यस्तो काममा लाग्दाखेरि अप्ठ्यारो अवरोध चाहिँ धेरै आउँछ है, यो सजिलो चाहिँ छैन। तपाईँमाथि मोलमोलाई हुन्छ, तपाईँमाथि प्रलोभन हुन्छ होइन, अनि तपाईँलाई चाहिँ त्यसमा पार्न सकिएन भने तपाईँको नातागोता परिवार आदि इत्यादिबाट चाहिँ अनि त्यहाँबाट प्रयत्न चाहिँ हुन्छ। त्यसपछि पनि भएन भने तपाईँलाई बदनाम चाहिँ अनेक भएका नभएका कुराहरू तपाईँमाथि लागेर चाहिँ बदनाम गर्न खोजिन्छ। त्यो त त्यो बेला पनि थियो, अहिले त झन् चरम भएको छ हेर्नुहोस् है।
जस्तो हामी नागरिक स्वयंले पनि होइन त्यो कुराहरू आवाज उठाउनु पर्ने हो नि, पोखरेली नागरिकले पनि उठाउनु पर्ने लाग्छ या लाग्दैन?
हो लाग्छ नि। पोखराको त अब उनीहरूको आफ्नो सम्पत्ति भयो नि त, त्यहाँको सार्वजनिक सम्पत्ति भयो नि त। त्यो अहिले कुन ग्रुपलाई बेचेको छ थाहा छैन हेर्नुहोस् है। अनि त्यो कुनै ग्रुप कम्पनी व्यापारिक समूहलाई, व्यापारिक ग्रुपलाई नै बेचेको होला, उद्योगपतिहरूलाई नै बेचेको होला, गरिब जनताले त किन्न सक्ने स्थिति पनि भएन हेर्नुहोस्। त्यो पोखराको कास्कीको मानिसहरूको त अधिकारको कुरा हो नि, उनीहरूको चाहिने त्यो स्थानीय स्रोत साधन हो नि, त्यो त सम्पत्ति हो नि त, उनीहरू मालिक हो नि, उनीहरूले उठाउनु पर्ने हो। तर अब उनीहरूको पनि थाहा पनि छैन होला होइन, यो भएको छ भन्ने थाहा पनि छैन होला। अब कति समझको कमी पनि हुनसक्छ। अब फेरि अहिले सबै धेरै मान्छे त त्यो पार्टीको अधीन छन्, पार्टीकै नेताहरूले गरेको होला, किन्ने पनि पार्टीकै कुनै नजिकका मान्छेले किनेको होला। यो सब कुराहरूले त्यहाँको नागरिक समाज पनि फेरि अहिले के पो त्यस्तो छ र त्यो पनि।
जस्तो त्यति बेला 49 वर्षपछि नेपाल सरकारको हुनेछ, बिचमै छोडेको खण्डमा वा बन्द भएको खण्डमा यो सबै सम्पत्ति नेपाल सरकारको हुनेछ भने किन लेख्नु भयो?
त्यो त मेरो कर्तव्य हो नि त, त्यो त सरकारको सम्पत्ति हो, त्यो सदा सदाकालको लागि चाहिने त्यो सरकारी सम्पत्ति दिनुपर्छ भनेर म कसरी सिफारिस गर्न सक्छु र? अनि सक्थेँ र म? त्यो म एउटा नागरिक हो, त्यो मेरो पनि सम्पत्ति हो नि, त्यो कास्कीको पोखराको मात्रै होइन नि त। म एउटा देशको नागरिक भएको नाताले मेरो त्यो देशको सम्पत्ति त मेरो पनि सम्पत्ति हो नि त। अनि त्यसलाई मैले नलेखिकन होइन त्यो मणिपाल ग्रुपले चाहिँ यो सदा सर्वदाको चाहिँ यो पृथ्वी यो चन्द्रमा सूर्य रहुन्जेलीसम्म यसैले प्रयोग गर्न पाउँछ भनेर म कसरी लेख्न सक्छु?
त्यही कुरा हटाउनको लागि तपाईँमाथि दबाब थियो।
त्यति मात्रै थिएन, त्यो पनि नलेख भन्ने त छँदै थियो हेर्नुहोस् है। तर अलिक शर्तलाई चाहिँ अलिक कमजोर बनाइदेऊ, अलिक छिद्रहरू राखिदेऊ खेल्ने भन्ने थियो त्यो होइन। म अहिले झलझली सम्झिन्छु, अब यो सम्झिएर पनि अब के अर्थ हुन्छ र हेर्नुहोस्।
कति पैसाको अफर गरेको थियो त्यतिखेर?
पैसा चाहिँ त्यतिखेरको बेलामा चाहिँ नि मलाई चाहिँ त्यो सुत्दा उठ्दा हिँड्दा डुल्दा पैसै पैसाले पुरिँदाखेरि चाहिँ नि होइन, आर्यघाटमा म त्यतिखेर गएको भए पनि पैसाको चिता चाहिँ नि बन्ने पैसा अफर गरेको थियो।
मान्नु भएन।
मानेको भएदेखि तपाईँ म बसेको ठाउँ देखिरहनु भएको छ नि त। अहिले म शिक्षक हुँ, मेरो मिसेस शिक्षक हो, अहिले पेन्सन छ, मैले त पेन्सन पनि लिइनँ। मेरो घर तपाईँ देखिरहनु भएको छ होइन, मेरो ठुलो परिवार पनि छैन, एउटा छोरा हो, त्यो पनि चार्टर एकाउन्टेन्ट हो, दुईवटा सानो सानो नाति छन्, सामान्य नाति नातिना सामान्य स्कुलमा, प्राइभेट त प्राइभेट स्कुलमा पढ्छन्। तपाईँ घर देखिरहनु भएको छ, यो वरतिर परतिर घरभन्दा मेरो थोत्रो पुरानो लड्न आँटेको नभएको छ। त मानेको भए यस्तै हुन्थ्यो। म तपाईँसँग त्यहाँ चाहिँ कालो चिया र चाहिँ पकौडा खाएर त्यहीँ त्यो एउटा क्यान्टिनबाट निस्केको होइन। त्यस कारण हेर्नुहोस्, मान्छेको जिन्दगी भनेको पैसाको लागि होइन कि होइन। पैसा कतिले पुग्छ र? एलन मास्कलाई पनि पैसा पुगेको छैन होला मेरो विचारमा होइन। त्यतिखेर मैले 20-50 लाख रुपियाँ लिएको भए के हुन्थ्यो र?
तर तपाईँ लिनु भएन, तर आजको राजनैतिक दलका मान्छेहरू पैसा लिएर
अब लिए होला नि, त्यो उनको आफ्नो कुरा हो, लिन्छन् होला, लिए होला नि। त्यतिखेरै पनि केही केही बदमासी गर्न चेष्टा त्यहीँ पनि गरेको थियो, अलिअलि म सम्झन्छु होइन। अनि त्यो चाहिँ तर अब अरूले गलत गरे भनेर सबैले गलत गर्नु हुँदैन नि। उदाहरण त राम्रोको पो लिनुपर्छ त, गलतको उदाहरण लिने होइन नि। अब कसैले लिउन्, मेरो यसले लिएन भनेर कसैले लिन्छन् वा लिँदैन, मेरो विवेकको कुरा हो, मेरो ब्रटअपको कुरा हो, मेरो बाबुआमाको संस्कारको कुरा हो, मेरो घर परिवारको चाहिँ पनि त्यो चाहिँ खबरदार भन्ने कुरा हो। मेरो कहिल्यै पनि आफन्त घर परिवार श्रीमतीले सम्पत्ति कमाउनुपर्छ, कमिसन लिनुपर्छ, घुस खबरदार घरभित्र पस्न दिन्न भनेर भन्ने पृष्ठभूमि मैले आफैले निर्माण गरेको थिएँ होइन। त्यसैले मलाई जे छ म सन्तुष्ट छु। मैले अहिले पनि गएर एउटा बोर्डिङ स्कुलमा 3 पिरियड जति पढाउँछु म होइन है।
थाहा छ मलाई है।
यो 72 वर्षको उमेरमा पनि दुईपल्ट सांसद, दुईपल्ट शिक्षा मन्त्री, अनि 20औं वर्ष चाहिने मास्टर, 10 वर्ष त्यो मास्टर शिक्षक आन्दोलनको नेता
भनेपछि अब ठिक छ, त्यो पाटो छँदैछ, त्यो कुरा थाहा छ।
होइन। अनि अब त्यसैले गर्दाखेरि त्यो पैसा लिने कुरा त छोडिदिइहाल्नुहोस् त्यो होइन।
त्यसो भए अब के हुनु पर्यो मणिपालको?
होइन, मणिपाल त त्यो बिक्री भएको छ भने त्यो रद्द हुनु पर्यो, त्यो सरकारको चाहिने नाममा आउनु पर्यो, त्यसको स्वामित्व सरकारको हुनु पर्यो।
3 वर्ष भइसक्यो बिक्री भएको।
अनि चलाउने ग्रुप छ भने त्यसलाई त्यसै गरी जसरी त्यतिखेर शिक्षा मन्त्रालयले सरकारले चाहिँ मणिपाल ग्रुपलाई दियो, त्यो ग्रुपलाई पनि शर्तबन्दी भाडा तिर्ने हिसाबले सर्टेन वर्ष सर्टेन समयको लागि त्यसरी दिनु पर्यो, त्यसको स्वामित्व चाहिँ सरकारमा हुनु पर्यो। त्यो त कहाँ अर्काकोमा त हुनै हुँदैन नि, त्यस्तो पनि हुन्छ कहीँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, thank you.